दर्शकबिन फेरि पनि सासू र नन्द मिलेर भुन्टीलाई भने फेरि पनि नराम्रोसँग भूपेन्द्रको अगाडि राम्रो हुने गरी साए। डाक्टरले पनि आमालाई त बल्ल बल्ल बचाउन सके, तर बच्चालाई भने बचाउन सकिन भनेपछि सारा हुने नहुने कुराहरू भूपेन्द्रलाई लगाएपछि भूपेन्द्रले भने आफ्नो श्रीमती हो भन्ने कुरा समेत बिर्सेर भुन्टीलाई नै मार्न समेत प्रयास गरेका हुन्छन्। हुन त हाम्रो नेपाली समाजमा भन्ने गरिन्छ नि, कोही नहुने मान्छेको दैव हुन्छन् रे, तर भुन्टीको भने यतिखेर खै न दैव न कोही न कोही, एक्लै भएकी छिन्। त्यति धेरै दुःख र यातना सासू र नन्द र भूपेन्द्र मिलेर दिँदा पनि खै त दैवले सजाय दिएको ती पापीहरूलाई। खालि दुःखमाथि दुःख मात्र भुन्टीलाई भइरहेको छ। कहिलेकाहीँ त ती पापी सासू नन्दलाई पनि दुःख दिनुपर्ने हो भगवानले। सधैँ भुन्टीमाथि मात्र किन यस्तो दुःख र कष्टहरू किन आइपर्छन् त? भूपेन्द्रले पनि आफ्नो आमा र बहिनीको आनी बेहोराहरू यस्ता छन् भन्ने कुरा थाहा पाउँदा पनि भूपेन्द्रले भने आफ्नो आमा र बहिनीकै कुरा किन सुन्छन् होला त? र भुन्टीलाई किन यसरी हेला गरिरहेका छन् त? हुन त आमा र बहिनीको कुरा सुनेर हस्पिटलको बेडमै बेहोस भएको श्रीमती भुन्टीलाई भूपेन्द्रले मार्न त लागेकै थिए, तर त्यही बेला भुन्टीको दाई टोकोले आएर भुन्टीलाई बचाउन भने सफल भएका छन् र भुन्टी 211 भागको समाप्त पनि यही भएको छ। दर्शकबिन, अब भने भूपेन्द्र र टोकोलेको बीचमा के हुन सक्ला त? र भुन्टीको पेटको गर्भ त खेर गइसकेका छन्। भुन्टीलाई भने के हुन सक्ला त? यो हेर्नको लागि भने पक्कै पनि हामीले अर्को भुन्टी नयाँ भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हाम्रो यस भिडियोलाई मन परेमा एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।